त्रिभुवन विश्वविद्यालय नेपालकै सबैभन्दा पुरानो र ठूलो उच्च शिक्षाको संस्था हो, तर यो संस्थाले पछिल्लो समय नेतृत्वहीनताको सङ्कट भोगिरहेको छ। उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले 15 चैत 2081 मा पदबाट राजीनामा दिएको 3 महिना पुग्न लाग्दा पनि स्थायी उपकुलपति नियुक्त गर्ने प्रक्रिया अझै अलमलमै छ। बरालले प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीको राजनीतिक हस्तक्षेपका कारण आफूले विश्वविद्यालय सञ्चालन गर्न नसकेको भन्दै पदत्याग गरेका थिए। त्यसपछि 2 वैशाखमा त्रिवीका रेक्टर खड्ग केसीलाई 3 महिनाका लागि निमित्त उपकुलपतिमा नियुक्त गरियो। तर त्रिभुवन विश्वविद्यालय ऐन 2049 अनुसार निमित्तको कार्यकाल अधिकतम 3 महिना मात्र हुने व्यवस्था छ। सो अवधि सकिन अब 19 दिन मात्रै बाँकी छ, तर अहिलेसम्म स्थायी उपकुलपति चयन गर्न आवश्यक प्रक्रिया अघि बढ्न सकिरहेको छैन। प्रधानमन्त्री ओलीले गत 6 जेठमा सहकुलपति एवं शिक्षा मन्त्री रघुजी पन्तको संयोजकत्वमा शिक्षा मन्त्रालयका तत्कालीन सचिव दीपक काफ्ले र योजना आयोगकी सदस्य गीता कुमारी पौडेल रहेको 3 सदस्यीय सर्च कमिटी गठन गरे पनि समितिले अहिलेसम्म ठोस प्रगति गर्न सकेको छैन। सर्च कमिटी गठन भएता दुई पटक मात्रै औपचारिक छलफल भएको छ। समितिका सदस्य गीता कुमारी पौडेलका अनुसार उपकुलपति पदका लागि योग्य व्यक्तिको आन्तरिक अध्ययन जारी छ। बायोडाटा सङ्कलन भइरहेको र सम्भावित व्यक्तिहरूको दृष्टिकोण बुझेर मात्रै सिफारिस गरिने उनले जानकारी दिइन्।
3 जनाको कमिटी छ। हामी दुईपल्ट बस्यौँ, छलफल गरिरहेछौँ, काम हुँदैछ।
ए हजुर।
अहिले सर्च कमिटीले सिफारिस गरिसकेको अवस्था चाहिँ छैन, तर छिटै गर्छौँ। सर्च कमिटीले हामी सर्च गर्छौँ, सर्च गरेर अब सम्माननीय प्रधानमन्त्रीज्यू जो कुलपति हुनुहुन्छ उहाँ समक्ष नाम पठाउँछौँ अनि नियुक्ति त उहाँहरूले गर्ने हो।
हजुर। ए
विज्ञापनहरू लगभग आन्तरिक भइसकेको छ। हाम्रो मन्त्रीज्यूले बायोडाटाहरू सबै कुराहरू अहिले लिइरहनु भएको छ। हामी बस्छौँ, उहाँहरूसँग छलफल गर्छौँ, उहाँहरूको भिजन सुन्छौँ होइन।
हजुर।
अब विश्वविद्यालयको अहिलेका समस्याहरू तपाईँलाई थाहा छँदैछ, हिजोदेखिका ग्याप भएका समस्या थुप्रै छन्।
हो।
कसरी उहाँहरूले समायोजन गर्नुहुन्छ अबको विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालयको अब उहाँहरूले एउटा भिजन कस्तो छ उहाँहरूको भन्ने कुराहरू हामी लिन्छौँ अनि हामी सर्च गरेर पठाउँछौँ।
उम्,
सामान्य सल्लाह त्यही भएको छ। अरू कुराहरू अब संयोजकज्यूले संयोजन गर्नुपर्ने कुराहरू हुन्छ, उहाँले नै संयोजन गरिरहनु भएको छ। अब त्यही अनुसारले हामी अगाडि बढ्छौँ।
त्रिवीका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल त्रिवीको मूल समस्या प्रणालीमा आधारित नभई व्यक्ति केन्द्रित व्यवस्थापन हुनु रहेको बताउँछन्। उनका अनुसार विश्वविद्यालयलाई स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्ने, आफ्नो टिम बनाउन सक्ने अधिकारसहित उपकुलपति चयन भए मात्र शिक्षाको गुणस्तर सुधार सम्भव छ।
अहिलेको मुख्य समस्या युनिभर्सिटीको भनेको सिस्टम हो कि सिस्टम अनुसार काम नगरेको र गर्न नदिएकोले नै यी सबै समस्या सिर्जना भएको। त्यसैको मुख्य जड भनेको त्यही हो।
हजुर।
मुख्य जड भनेको इन्स्टिट्युसनल कन्सेप्टबाट विश्वविद्यालय चलाउनु पर्ने होइन,
हजुर।
तर इन्स्टिट्युसनल कन्सेप्टबाट चाहिँ विश्वविद्यालय चलाउन नदिने र त्यो इन्स्टिट्युसनल कन्सेप्ट अनुसार चाहिँ चलाउन नदिएको हुनाले चाहिँ विभिन्न समस्याहरू सिर्जना हुन्छ।
उम्,
चलाउन नदिने र नचलाउने त्यो दुवै चिज छ के।
उम्,
किन भन्दा नि अहिले नेपालकै युनिभर्सिटी मात्रै होइन, नेपालको प्रब्लम नै हो चाहिँ के छ भन्दा व्यक्ति र दलको चाहिँ उसमा चाहिँ काम गर्ने, तर चाहिँ संस्थाको एउटा सिस्टम बसाएर काम नगर्ने के समस्या भनेको त्यही नै हो।
उम्,
चाहिँ के छ भने मैले बुझेको राष्ट्र चलाउने नेताहरूले उच्च शिक्षालाई उनीहरूले प्राथमिकता नै दिएको छैन के।
उम्,
त्यसले गर्दा जबसम्म मैले त शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीहरूलाई पनि भनेको, जबसम्म उच्च शिक्षालाई चाहिँ रिओरिएन्टेसन गरेर अगाडि बढाउन सकिँदैन तबसम्म देशको भविष्य निर्माण पनि हुन सक्दैन के।
उम्, उम्,
स्कुल एजुकेसनले देशको भविष्य निर्माण हुँदैन।
उम्,
हेर्नुहोस्, अब उच्च शिक्षालाई नै रिओरिएन्टेसन गरेर त्यसलाई चाहिँ अब सही तरिकाले चाहिँ चलाउन सकिएन भने अब देशलाई चाहिँ एकदम दीर्घकालमा यसले असर पर्छ।
हजुर।
मैले चाहिँ एउटा सिस्टम बसालिदिएको छु।
हेर्नुहोस्, अब चाहिँ के हुन्छ भने भिसीले चाहिँ आफ्नो टिम नियुक्ति गर्न पाउनुपर्छ आफूले चलाउनुको लागि, होइन? अब हेर्नुहोस्, अब चाहिँ आउने भिसीले पनि अब टिम उनले पनि अब मैले जसरी चाहिँ मेरो टिम निर्माण गरेर बनाउनु पाउनुपर्छ भन्ने सन्दर्भमा उनले पनि केही भन्न सक्छन्। तर युनिभर्सिटी चलाउने हो भने भिसीको टिम हुनुपर्छ र विश्वविद्यालयको चाहिँ सत्ता चाहिँ भिसीमा हस्तान्तरण हुनुपर्छ के। अहिले विश्वविद्यालयको सत्ता भिसीमा चाहिँ छैन। यसको लागि ऐनहरू नै संशोधन गर्नुपर्छ, नियमहरू नै संशोधन गर्नुपर्छ। नेताको चाहिँ शक्ति केन्द्रमा चाहिँ धाएर बनेको उपकुलपतिले, जुनसुकै उपकुलपतिले विश्वविद्यालय आफ्नो ढङ्गले चलाउन सक्दैन। होइन, त्यो शक्ति केन्द्रमा धाएर आएको नियुक्ति भएको भिसीहरूले सक्दैन। र अहिलेको प्रक्रियाबाट पनि शक्ति केन्द्रमा चाहिँ नधाइकन चाहिँ सर्च कमिटीले खोजेर ल तै भिसी बस भनेर भन्यो भने त्यसमा अब उसले कन्डिसन राख्न सक्छ, मलाई प्रेसर हाल्न सक्दैन, मेरो तरिका चलाउनु दिनुपर्छ भन्ने कन्डिसन राखेर आयो भने एउटा कुरा हो।
हजुर। हजुर।
तर शक्ति केन्द्र धाएर आएको भिसीले चाहिँ काम गर्न सक्दैन।
त्रिवीमा स्थायी उपकुलपति नहुँदा निर्णय प्रक्रियाबाट प्रशासनिक काम प्रभावित हुन थालेको छ। नयाँ शैक्षिक वर्ष सुरु हुँदै गर्दा त्रिवीका संकाय, केन्द्रीय विभाग, आङ्गिक क्याम्पस तथा परीक्षा व्यवस्थापन सम्बन्धी कामहरूमा गति आउन सकेको छैन। यसले उच्च शिक्षामा अस्थिरता झनै गहिरिने खतरा निम्त्याएको छ। त्रिवीको इतिहासमा पहिलो पटक खुला प्रतिस्पर्धाबाट मेरिटोक्रेसीका आधारमा प्राध्यापक डाक्टर बराल उपकुलपतिमा नियुक्त भएका थिए। तर सत्ताको साथ नपाउँदा उनले 15 चैत 2081मा राजीनामा दिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नियुक्त भएका बराललाई नयाँ सत्तासीन प्रधानमन्त्री ओलीबाट अपेक्षित समर्थन नपाएको खुलेकै थियो। बरालको नियुक्ति प्रक्रिया आफैमा ऐतिहासिक मानिएको थियो, तर उनले कार्यकालको 13 महिनामै राजीनामा दिएपछि फेरि त्रिवी नेतृत्वविहीन बनेको छ। प्रधानमन्त्री ओलीले शिक्षा मन्त्रीको संयोजकत्वमा सर्च कमिटी बनाए पनि उल्लेख्य प्रगति हुन सकेको छैन। हालसम्म दुई पटक मात्र छलफल भएको कमिटी सक्रिय नहुनुले मेरिटोक्रेसी भन्दा राजनीतिक भागबण्डाबाट उपकुलपति नियुक्तिको आशंका बढेको छ। शिक्षा मन्त्री पन्त सिधै सिफारिस गर्ने तयारीमा रहेको स्रोतहरू बताउँछन्। शिक्षाविद डाक्टर बालचन्द्र लुइटेलका अनुसार योग्य र दूरदर्शी नेतृत्व बिना त्रिवीमा सुधार सम्भव छैन। उनको सुझाव छ, विश्वविद्यालय स्वतन्त्र बोर्ड अफ ट्रस्टी मार्फत चल्नुपर्छ, जहाँ राजनीतिक हस्तक्षेप निषेध होस्। यसपटक खुला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त हुने सम्भावना न्यून बनेको छ। त्रिवीको नेतृत्व फेरि पनि भागबण्डा र शक्ति समीकरणमा फस्ने सङ्केतहरू प्रष्ट देखिएका छन्।